नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म यस भिडियोमा 2082 सालमा बैंकिङ, सुरक्षा निकाय, निजामती हैन, सङ्गठित संस्था कुनमा कहिले विज्ञापन खुल्छ त्यो विषय लिएर आएको छु। म भदौबाट सुरु गर्छु, ढिलो नगरिकन। भदौमा सबैभन्दा पहिला खुल्छ तपाईँको अधिकृत क्याडेट, नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्ट खुल्छ हैन। त्यसपछि एपिएफको इन्सपेक्टर खुल्छ, त्यस्तै गरेर असै खुल्छ एपिएफको हैन, अनुसन्धान अधिकृत पनि खुल्छ, अनुसन्धान सहायक पनि खुल्छ। भदौकै कुरा गर्दैछु। राष्ट्र बैंक पनि खुल्छ, आयल निगममा पनि खुल्छ र गोरखापत्र संस्थानमा पनि खुल्छ भदौमा। यी मैले मोटामोटी मुख्य मुख्य कुरा लिएको छु, अन्य पनि खुल्छ। त्यस्तै असोजको कुरा गर्ने हो भने सहसचिव खुल्छ, उपसचिव खुल्छ, यो खासै वास्ता गरिन्न हैन। त्यसपछि स्वास्थ्य तहको 11औं र 9औं पद पनि खुल्छ। अनि अर्को कुरा सशस्त्र एपिएफको जवान खुल्छ पहिलो पटक। अगाडि यो भदौमा एपिएफको इन्सपेक्टर खुल्या हुन्छ नि, त्यो पनि पहिलो पटक हो, किनकि एपिएफको वर्षमा दुई पटक विज्ञापन हुन्छ भनेको छ। त्यस्तै गरेर असोजमा सामाजिक सुरक्षा कोष खुल्छ र प्रहरी जवान खुल्छ, जनपदको प्रहरी जवान खुल्छ असोजमा। अब कार्तिकमा जाउँ। कार्तिकमा प्राविधिक तर्फको शाखा अधिकृत खुल्छ हैन, त्यो भनेको इन्जिनियरहरू हुन्छ, नापी अधिकृतहरू, यिनीहरू हुन्छ, अन्य कुरा पनि हुन्छ। प्राविधिक तर्फका जो शाखा अधिकृत तहको हुन्छ त्यो खुल्छ। अनि त्यसपछि जनस्वास्थ्य निरीक्षकहरू पनि हुन्छन् त्यसमा। अनि गुठी संस्थान खुल्छ, नागरिक लगानी कोष खुल्छ, बिमा प्राधिकरण खुल्छ, वायु सेवा निगम खुल्छ कार्तिकमा। त्यसै गरेर गुठी के अरे मङ्सिरमा के खुल्छ भने शाखा अधिकृत खुल्छ प्रशासनतर्फको, भनेको अप्राविधिक तर्फको। अनि जनपद प्रहरीको इन्सपेक्टर खुल्छ, असै खुल्छ हैन, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खुल्छ, खानेपानी संस्थानमा खुल्छ, नेपाल औषधि लिमिटेडमा खुल्छ, पर्यटन बोर्डमा खुल्छ हैन। मैले मङ्सिरको कुरा गर्दैछु है। त्यसै गरेर विद्युत उत्पादन कम्पनी लिमिटेडमा पनि मङ्सिरमै खुल्ने हो, विश्वविद्यालय अनुदान आयोगमा पनि मङ्सिरमै खुल्छ। मैले टिपेर राखेको थिएँ, त्यही पढिरहेको छु। त्यसै गरेर पुसमा खुल्ने भनेको अब नासु लेभलको हैन अप्राविधिक खुल्छ। नासु खुल्छ कि खुल्दैन भन्ने कुरा हो। अब यदि त्यो ऐन पास भइहाल्यो भने खुल्दैन। अब खुल्ने चिज जो जो हुन्छ, जस्तो राजूतिर यिनीहरूमा चाहिँ खुल्छ। त्यसै गरेर पुसमा खुल्छ एपिएफको इन्सपेक्टर खुल्छ, असै खुल्छ दोस्रो पटक है। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा पनि खुल्छ, नेपाल बैङ्क लिमिटेड खुल्छ, विद्युत प्राधिकरण खुल्छ, राष्ट्रिय वाणिज्य बैङ्क खुल्छ, वैकल्पिक ऊर्जामा खुल्छ, कृषि विकास बैङ्कमा पनि खुल्छ पुसको महिनामा विज्ञापन है त। त्यसै गरी माघमा खुल्ने भनेको नासु प्राविधिक तर्फका नासुहरू खुल्ने भए, नासु लेभलका प्राविधिक तर्फको। त्यस्तै गरेर स्वास्थ्य सेवाका पाँचौँ तहका पद खुल्ने भए, दुग्ध विकास संस्थानमा खुल्छ, मेडिकल काउन्सिलमा खुल्छ, जीवन बिमा कम्पनी लिमिटेडमा खुल्छ, अनि के भन्छ विधि विज्ञान प्रयोगशालामा खुल्छ हैन, विद्युत नियमन आयोगमा खुल्छ, लुम्बिनी विकास कोष खुल्छ। माघका कुरा गर्दैछु। फागुनमा के खुल्छ त हेर्नु है, फागुनमा खरिदार खुल्छ, सिनियर प्रहरी अधिकृत प्राविधिक पनि खुल्छ फागुनमा, सहायक सूचक पनि खुल्छ फागुनमा है। त्यस्तै गरेर कृषि कम्पनी लिमिटेडको खुल्छ, दूरसञ्चार कम्पनी लिमिटेड पनि फागुनमै खुल्छ, प्रज्ञा प्रतिष्ठान खुल्छ, नागरिक लगानी कोष के अरे नागरिक उड्डयन प्रशिक्षण पनि खुल्छ, त्यस्तै गरेर राष्ट्रिय परीक्षा बोर्डमा पनि खुल्छ, दूरसञ्चार प्राधिकरणमा पनि खुल्छ, राष्ट्रिय समाचार समितिमा पनि खुल्छ। यो फागुनमा खुल्ने विज्ञापनहरू हुन्। त्यस्तै गरेर चैतमा के खुल्छ त भने खरिदार तहका प्राविधिक पदहरू खुल्छन्, स्वास्थ्य सेवा चौथो तहको पद खुल्छ, प्रहरी जवान प्राविधिक खुल्छ, कर्मचारी सञ्चय कोषमा खुल्छ, निजामती कर्मचारी अस्पतालमा पनि खुल्छ, राष्ट्रिय बिमा कम्पनीमा पनि खुल्छ, नेपाल कृषि अनुसन्धान परिषदमा पनि खुल्छ, सहकारी विकास बोर्डमा पनि खुल्छ। यो भए चैतसम्म, भदौदेखि चैतसम्म मुख्य मुख्य खुल्ने पोस्ट कुन कुन ठाउँमा विज्ञापन हुन्छ त त्यो कुरा भए। मैले यी जति कुराहरू लेखेँ यहाँ यदि कुनै अदालतमा मुद्दा परेन अथवा अदालतको फैसलाले अदालतको कारणले गर्दा रोकियो अथवा अन्य कुनै कारणले गर्दा रोकियो भने बाहेक खुल्ने हुन्। प्लस यी संस्थाहरूबाट यदि माग भई आयो भने मात्रै खुल्ने हुन्। यो मैले जो कुराहरू भने यो लोकसेवाको वार्षिक कार्यतालिकामा बाट टिपेको कुरा भयो। यसरी हेर्दाखेरि लोकसेवाले साबिक बमोजिम नै आफ्नो तालिका प्रकाशन गरेको छ। यदि अब यहाँ त नासुको पनि भनेको छ हैन, खुल्ने हो कि नखुल्ने हो भन्ने कन्फ्युजन हुन्छ भने यदि त्यो निजामती सेवा ऐन जो अहिले विधेयक राष्ट्रिय सभामा छ त्यो यदि पास भयो र दुवै सदनमा पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइहाल्यो भने नखुल्न सक्छ। होइन भने यदि भएन कुनै कारणले अल्झियो, राजनीतिक कुरा त हो नि, अल्झियो भने खुल्न सक्छ। र यो नितान्त के हो भने माघ भई आयो भने लोकसेवा काम विज्ञापन खोल्ने हो, माघ भई आएन भने खोल्ने होइन। उसले तालिका त रेडी राख्नु पर्यो नि, यो आयो भने यसरी राख्छु, यो आयो भने यो महिनामा राख्छु भनेर गर्ने हो। माघ भई आएपछि खुल्छ। तपाईँले अब कुन पदको लागि तयारी गर्दै हुनुहुन्थ्यो त्यसको लागि मजाले तयारी गर्दै रहनुहोस्, आफ्नो पढाइलाई निरन्तरता दिनुहोस् हैन, आजैबाट पढ्दै लाग्नुहोस्। अब यो यदि तपाईँ सेकेन्ड लेफ्टिनेन्टको कुरा गर्नुहुन्छ भने त भदौबाट खुल्छ। एपिएफको इन्सपेक्टर को तयारी गर्दै हुनुहुन्छ भने पनि भदौमै खुल्ने हो। राष्ट्र ब्याङ्क, आयल निगम यिनीहरू पनि भदौमै खुल्ने भन्छ, पहिला असोजतिर खुल्थ्यो कि क्या होइन। यति भन्दै म यो छोटो जानकारी यहीँ सकाउँछु। हवस्, नमस्ते।